आज 4 दिन भयो। उपकारी विमल भन्तेजीको उपनिषद अनुसार आज पनि अकृत ऋषिको विषयमा अकृत ऋषि र इन्द्र वार्तालाप भइरहेको वा चर्चा भइरहेको विषयलाई लिएर भन्दछु। र योगीहरूलाई अहिले यो प्रतीत्य समुत्पाद चक्र आउँदो भयो, यो चक्र चाहिँ आउँदो हुनुपर्छ। चक्र आउँदो भइसक्यो भनेदेखि बल्ल अगाडि भनेका कुराहरू बुझ्न अलिक सजिलो हुन्छ। चक्रलाई प्रष्ट रूपले छर्लङ्ग हिसाबले बुझिसकेको छैन भनेदेखि अगाडि भनेको कुरा सुन्नलाई त हुन्छ, तर गहिराएर बुझ्न दुःख हुन्छ। अहिले योगीहरूमा हुन्छ, कोही दुई पालि कोही तिन पालि चढेका योगीहरू पनि हुनुहुन्छ। पहिलो शिविर चढ्दा र दोस्रो शिविर चढ्दाको बुझाइ फरक हुन्छ कि हुन्न? अहिले दोस्रो शिविर चढ्दाको बुझाइ अनुसारको देशना पहिलो शिविरमा पनि थियो कि थिएन? देशना त थियो, तर बुझाइ हुन्थ्यो त। दोस्रो शिविर चढेर फेरि तेस्रो शिविर चढ्दाको बुझाइ मिल्छ? देशना त पहिलो शिविरको देशनासँग साह्रै फरक हुन्छ त। देशना गर्ने टेक्निक मात्रै बदली भएको हो। यो पञ्चखण्ड, यो कारण कारक, यो प्रतीत्यसमुत्पाद यही हो, तर देशना गरेको तरिका मात्रै नमिलेको हो। एक शिविर एक शिविर यहाँ टेकुवे पनि भरिरहेको हुँदाखेरि देशना गर्दाखेरि धेरै किसिमले बुझाइएको मात्रै हो, तर निचोटमा हेर्ने भने यही पञ्चखण्ड हो। यसलाई पनि घटाइदिने भने उत्पत्ति विनाश मात्रै छ। त्यति उत्पत्ति विनाशलाई छर्लङ्ग चिनाउनको लागि, उत्पत्ति विनाशलाई बुझ्नको लागि धेरै प्रकारले भन्नु परेको छ। तर योगीहरूमा एक शिविर 10 दिन बस्यो, तर दोस्रो शिविर बस्दाखेरिको बुझाइलाई पहिलो शिविरको बुझाइले भेट्दैन, अलिक गहिरो। शिविर एक शिविर फरक भयो भन्दाखेरि एक शिविरमा अलिकति आफूले बुझ्यो, फेरि त्यही कुरालाई फेरि अर्को शिविर चढ्दाखेरि अझ गहिराएर बुझ्यो। आफ्नो विवेक ज्ञानमा फरक हुँदै गयो। सुरुमा हेर्ने छानबिन गर्ने ज्ञान पनि थिएन। जब एक शिविर चढिसकेपछि अलिअलि छानबिन गर्ने ज्ञान हुँदै आयो। दोस्रो शिविरमा अलिक गहिरिन थाल्यो, तेस्रो शिविरमा झन् झन् गहिरिँदै गयो। हो त्यसरी शिविर धेरै हुँदाखेरि ज्ञानले धेरै गहिराएर बुझ्न सक्ने हुँदै गएको हो। देशना त यिनै पञ्चखण्डलाई नै बताइएको हो। यो खण्ड खण्डको कारण कार्य। भगवानले पनि भन्नुहुन्छ कि समुदय धम्म नुपशिव वय धम्म नुपशिव, समुदय वय धम्म नुपशिव। समुदय उत्पत्ति भएको धर्मलाई हेर्ने हो विपश्यना भन्ने, वय धर्म विनाश भएको धर्मलाई हेर्ने हो। विनाश भएको भने उत्पत्ति विनाश, बन्ने बिग्रिने, बन्ने बिग्रिने भइरहेकोलाई हेर्ने हो। तर तपाईँ हामीले हो यो खण्डको सही प्रकारको यो परमार्थ स्वभावलाई कहिले पनि कुनै जन्म पनि जान्न बुझ्न नसकेकोले गर्दाखेरि अहिले शरीरभरि उत्पत्ति विनाश छ तापनि तपाईँ हामीले देख्न नसक्ने भइरहेको छ। के भइरहेको छ? देख्न नसक्ने भइरहेको छ। किन यसरी देख्न नसक्ने भयो त भन्दाखेरि तपाईँ हामीमा अनन्तको संसार दृष्टिबाट हेर्ने भने सही सत्य धर्म सुन्न पनि पाएका थिएनौँ, सही सत्य धर्म सुन्न पनि पाएका थिएनौँ, बुझ्न पनि सकेका थिएनौँ। त्यही भएर अस्ति नै पनि भनेको थिएँ, अङ्गुलीमालाले भनेको शब्द बहुत गहिरो शब्द। शुद्धो धम्म विजानन्ति नर कल्याण पापकम, अशुद्धो वा धम्म विजानन्ति नर कल्याण पापकम। अहिले अङ्गुलीमाला हेर्ने भनेदेखि औँलाको माला, मान्छे मार्दै औँलाको माला लगाउँदै हिँड्ने, हजारौँ मान्छे मारेका थिए अङ्गुलीमालाले। हजारौँ मान्छे मारेर औँलाको माला लगाउँदा नाम अङ्गुलीमाला भनेर भएको हो, अङ्गुलीमाला। र उनको अतीत अतीतमा हेर्ने भने पनि पोरिसा राजा भएको समयमा मान्छे खान्थे, मान्छे मारेर खान्थे, मान्छेको मासु खान्थे।
उनको कुनै कानुनमा परिएकालाई जेलमा हाले, जेलभित्रै अनि एकजना गर्दै निकाल्दै मार्दै खाँदै मार्दै खाँदै जेल रित्यो। अनि बाहिरको जनता मार्दै खाँदै पछि जनताले थाहा पाएर निकालेको, देश निकाला गरेको हो। तिनै अङ्गुलीमाला अतीतमा कोरिसा राजा बन्ने भयो। अतीतमा हेर्नु भने 500 जन्म त राक्षसका जन्म मात्रै थिए। राक्षसका जन्म 500 जन्म राक्षसका जन्म धेरै मान्छे खाएका हुँदाखेरि मान्छेको जन्म पनि राक्षसको भाग घुसेको थियो। अहिले यो अन्तिम जन्म पनि अङ्गुलीमाला, अरे हजारौँ हजारौँ मान्छे मारिसके, औँलाको माला लगाए। अन्तिम आफ्नै आमा मार्नलाई ठिक परिरहेका थिए। त्यो बेलामा भगवान पुग्नुभयो र भगवानसँग भेट भयो र भगवानले देशना गरिदिनु भयो। त्यतिखेर बल्ल उनलाई होस आयो। होस आयो, उतिखेर नै धर्मलाई छटङ्गै भेटे। स्रोतपन्न ज्ञान पनि प्राप्त गरे। स्रोतपन्न ज्ञान प्राप्त गर्ने बित्तिकै उनले गरिएको अकुशल चार अपायमा फल दिने अकुशल त्यो टकटुकै मेट्यो, जरो मेट्यो, यो ज्ञानले काटिदियो। जब त्यसरी ज्ञान प्राप्त गरे अनि भगवानको शासनमा चिवर लगाए बसे। ती व्यक्ति मूर्ख हुन्छ भने ज्ञानी त ज्ञानी हुन्, तर गुरु गल्ती भयो अरे। गुरुसँग शिक्षा लिँदै लिँदै अन्तिम गुरुको साँच्चै नै ऋण तिर्छौ भने, गुरुको उपकार छ भन्छौ भने तिमीले सिकेको विद्यालाई तिमीले जिउँदो राख्न खोज्छौ भने हजारौँ मान्छे मारेर मेरो पूजा गर। गुरुले मान्छे मारेर पूजा गर, हजारौँ मान्छेको मारेर मान्छेको औँलाले यसरी पूजा गर, म त्यसमा खुसी छु भन्दाखेरि गुरुले भनेपछि होला भने अनि त्यही काम गर्न थाले। जब सही गुरु भगवान गर्दाखेरि उनले बल्ल सही र गल्ती, सही मार्ग र गल्ती मार्ग, सही आचरण र गल्ती आचरण बल्ल छुट्याउन थाले। जब यसरी छुट्याए अनि पछि त अरहन्त ज्ञान प्राप्त गर्छ। त्यतिखेर आफ्नो बितेका जन्म हेर्दाखेरि धेरै जन्म नै मूर्खपना भइरहेका जन्म, कहिले पनि सत्य जान्न नसकेका जन्म, ती कुरालाई हेर्दाखेरि उहाँको मनबाट निस्केको भगवानमा बिन्ती गर्छ। शुद्धो वा धम्म विजानान्ति नरा कल्याण पापकम, अशुद्धो वा धम्म विजानान्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले कल्याण सही र राम्रो र पापकम पाप अकुशल नराम्रोलाई सही धर्म सत्य धर्म सुन्न पाए भने बल्ल जान्दछन्। अरे सही धर्म सत्य धर्म धर्म नै सुन्न पाएका छैनन्, सही धर्म सुन्न पाएका छैनन् भने पाप र पुण्य पनि मान्छेले जान्दैनन्। जान्दछन् त? पाप र पुण्य पनि मान्छेले जान्दैनन्। कतिपयले पशु वध गरेर चढाउने भने उतिहरू पुण्य मिल्छ भन्ने पनि छन् कि छैनन्? एउटाको प्राण हत्या गरेर पुण्य लिने पनि छन्। साँच्चैमा पुण्य मिल्ने कुरा हो त? सत्य धर्म जबसम्म बुझ्न सकिँदैन तबसम्म पाप र धर्म पनि जान्न सकिँदैन। अरे पाप र धर्म पनि छुट्याउन सकिँदैन। कसैले हाम्रो त के पूर्णिमामा एउटा बाख्रो नकाटे बोको नकाटे हुन्न भन्ने पनि छन् कि छैनन्? हामीले त यो गर्नै पर्छ भन्ने पनि छन्। पाप र धर्म छुट्याएर जान्न नसक्ने कति छन् त? अरे किनभने सही धर्म सुन्न नपाउन्जेल, सुन्न मौका नपरुन्जेलसम्म सही र विषय छुट्याउन सक्दैनन्, पाप र धर्म जान्न सक्दैनन्। तपाईँ हामी पनि अनमतको संसारबाट हेर्ने भने त्यस्तै अन्धकारमा आयो, अन्धकारमै डुब्यो। अन्धकारमै डुब्यो। धर्म नबुझेको अवस्थाले हेर्ने भनेदेखि आफूले जो गरेको छ त्यो सही नै देखिन्छ। धर्म बुझेको दृष्टिले हेर्ने भने गरेको गल्ती बल्ल त्यसरी जानिन्छ। धर्म चक्षु जबसम्म हुँदैन तबसम्म आफूले गरेको काम सत्य असत्य छुट्याउने ज्ञान पनि हुँदैन। हुन्छ त? गल्ती गरिरहेको त गल्ती मार्ग हिँडिराखेको छ, तर त्यसलाई सही भन्न पुगिन्छ। गल्तीलाई पनि सही भन्न पुगिन्छ, सहीलाई जान्नै सकिँदैन। गल्तीलाई सही भनेको सहीलाई जान्नै सकिँदैन। अहिले परमार्थ हिसाबले हेर्ने भने सही के छ भने यो पञ्चखण्ड हो। सहीमा पञ्चखण्ड छ, तर तपाईँ हामीले म फल्न स्त्री पुरुष सत्व प्राणी भनेर यो खण्डमा मिथ्या दृष्टि, यसैमा तृष्णाले तानिएको छ। म मेरो भन्दै यसैमा झगडाको समस्या पनि बढिरहेको छ। यसैबाट क्लेशहरू फैलिरहेको छ। क्लेशले फेरि चुल्लुमै ढाकेको छ, सही परमार्थ खण्ड हराइदिन्छ। ज्ञानमा केमा हराउँछ?
किन आफूले खण्डलाई देख्न सक्ने ज्ञान नै भएन। सहीलाई नजान्दाखेरि यो गल्ती हो भन्ने छुट्याउन सकिँदैन। सहीलाई नजानेको व्यक्तिले यो गल्ती हो भनेर चिन्न सक्दैन, सक्छ त? सहीलाई नजानेसम्म गल्ती चिन्न सकिँदैन। अरे सहीलाई जानिसकेको व्यक्तिले हो भने गल्ती चिन्न सक्छ। त्यसो भएर सही सत्य पहिला जान्नुपर्छ। यो गल्ती हो भनेर भन्यो भने पहिला सही सत्य जान्नु। सही सत्य बुझेपछि बुझेको ज्ञानले सही र विषय छुट्याइहाल्छ। त्यही भएर अङ्गुलीमालाले सत्य धर्म सुन्न नपाउन्जेलसम्म चाहिँ नरा मनुष्यहरूले कल्याण सही सत्य मार्ग, कल्याण मार्ग र पाप अकुशल मार्गलाई पनि जान्दैनन्। अरे सत्य धर्म सुन्न पाउँदाखेरि सद्गुरु भेटियो र सत्य धर्म सुन्न पाइयो भने बल्ल सही र विषय, पाप र पुण्य बल्ल त्यसरी छुट्टिन्छ। सही र विषय छुट्टियो भन्ने बित्तिकैबाट निर्वाणको बाटो खुल्यो। कहाँको बाटो? सही र विषय नछुट्टिन्जेलसम्म त सधैँभरि अपायको ढोका खुल्ला भइरहेको हुन्छ। अरे आफू अपायतिर गइराखेको छ, म अपायतिर गएको छु भन्ने पनि थाहा हुँदैन। अपायतिर गइराखेको छ, अपायतिर गएको थाहा हुँदैन। अरे हामीलाई के चाहिँ गएको थाहा हुन्छ भन्दा खुट्टाले हिँडेर गएको, पानी थाहा भएर गएको थाहा हुन्छ, भ्यानतिर जाइएको छ भने त्यताको थाहा हुन्छ, गाडीमा गएको, साइकलमा गएको थाहा हुन्छ। तर भित्रको जो धर्मको नियमले गएको थाहा छ त? धर्मको नियमले गएको थाहा नै छैन। अहिले धर्मका नियमका बाटा हेर्ने भने चारवटा अपाय भए, 6 देवलोक भए, 1 मनुष्यलोक भयो, 20 ब्रह्मलोक, 31 भुवन भए। हो 31 भुवनमा आफू हिँडेको बाटो कहाँ हिँडिँदैछ भन्ने त पनि थाहा हुँदैन। धर्म नचिन्नुसम्म थाहा हुन्छ त? थाहा हुँदैन। धर्म नचिनुन्जेलसम्म आफू हिँडेको बाटोमा कहाँ जाँदैछु भन्ने त पनि थाहा छैन भने उज्यालामा हिँडेको कि अन्धकारमा हिँडेको हो? त्यो अन्धकारमा हिँडेकालाई अन्धकारलाई भनेको अविद्या। अरे ज्ञानमा अन्धकारले ढाकिदिएको छ। अन्धकारको बोक्रो लागेको हुँदाखेरि खुल्ला गरेर देख्न सक्दैन। सक्छ त? देख्न सक्ने ज्ञान छैन त भन्दा छ, तर अन्धकारले ढाकेको हुँदाखेरि देख्न सक्दैन। त्यसो त हो, यो अन्धकारलाई नहटाइकन खुल्ला गरेर छर्लङ्ग जान्न सकिन्छ त? अहिले तपाईँ हाम्रो ज्ञानमा अविद्या अन्धकारले ढाकिदिएको छ। तण्हा भन्ने हो यो लोभले जताततै तानिदिरहेको छ, पञ्चकामगुणतिर तानिदिएको छ। हो यसरी तानेको दृष्टि भन्नेले गर्दाखेरि गल्तीलाई सही हो भनेर लिइरहेको छ। दृष्टिले गल्तीलाई सही हो भनेर लिएको छ कि छैन? आफूले गरेको गल्ती गरिराखेको छ भने पनि मैले गरेको त सही हो। धेरै संसारमा हेरौँ जनतालाई, जसलाई पनि हेर मैले गरेको त सही हो भन्छन्, अरूले गरेकोलाई गल्ती देख्न सक्छन्। अरे आफूले गरेकोलाई गल्ती हो भन्छन् त? यदि गल्ती हो भने जाने त्यो गल्ती काम गर्दैन, मैले गरेकोलाई सही नै हो भनेर जनता त्यसमा हुन्छन्। अरे र हो यो गल्तीलाई सही भनेर लिने दृष्टि, अनि यो गल्तीलाई सही भनेर लिने दृष्टि अलिकति लौकिक विषय अलिकति जाने पर धेरै जानेछ भने अभिमान, रूप अलिकति राम्रो भए धेरै राम्रो छ भने अभिमान होइन, अभिमान यिनी क्लेशहरू यसरी थुप्रिँदै थुप्रिँदै क्लेश धेरै थुप्रिँदाखेरि सही परमार्थ खण्डलाई देख्न सकिएन। अनमतको संसारदेखि नै सही खण्डलाई देख्न सकिएन। हामीले देखेको के हो? म फल्न फल्ने स्त्री पुरुष सत्व प्राणी, हामीले देखेको यति हो। हो यो पञ्चखण्डलाई सही प्रकारले देख्न सकियो त? त्यही भएर अङ्गुलीमालाले भनेको शब्द कति राम्रो छ। नर कल्याण पाप, मनुष्यहरूले सही र विषय कल्याण र पाप सही सत्य धर्म सुन्न नपाउन्जेलसम्म पाप र पुण्य पनि छुट्याएर जान्न सक्दैन। अरे पाप र पुण्य पनि छुट्याएर जान्न सक्दैन, सक्छन् त? पाप र पुण्य पनि छुट्याएर जान्न सक्दैन। कतिपयले कर्ममा विश्वास गर्न पनि सक्दैन। कर्म सकृत ज्ञान पनि कतिपयमा छैन। छ त? कर्म सकृत ज्ञान भने मामुली लौकिक ज्ञान हो। लौकिक ज्ञान हो, यो त शासन बाहिर पनि भएको ज्ञान हो। तापनि धर्म सुन्न नपाएको व्यक्तिलाई हो भने उसले भएर कर्म सकृत ज्ञान हुन पनि आवश्यक छ। त्यही कर्म सकृत ज्ञान नभएर त तपाईँ हामी धन सम्पत्ति बाहिर माग्न पुगिन्छ कि पुगिन्न? हे भगवान, मलाई धनी मानी बनाइदिनुहोस्, धेरै सम्पत्ति दिनुहोस्। उहाँले सम्पत्तिको भण्डार लिएर बस्नुभएको छ र ल चाहिएका आओ भन्दाखेरि गएर माग्दा हुन्छ। अहिले त त्यसरी बस्नुभएको नि हो त होइन। त्यही पनि मलाई दिनुहोस्, मलाई चाहिँ किन चाहिँ काम हुन्न, मलाई चाहिँ किन चाहिँ भएन। भगवान्सँग गएर जति नै रोए पनि आफूले त भोग्नु परेको आफ्नो कर्मको फल हो कि होइन? आफ्नो कर्मको फल भोग्नु परिरहेको हो। यो भोग्न परेकालाई आफ्नो कर्मको फल यसरी भोग्न परेको हो भन्ने कुरा नजान्दाखेरि माग्न पुगिन्छ कि पुगिन्न? हो, यो माग्न पुगेको के हो भने कर्म सकृत ज्ञान त पनि नभएर हो। कर्म सकृत ज्ञान भने सबभन्दा तल्लो ज्ञान हो, सबभन्दा तल्लो ज्ञान हो। यो ज्ञान पनि छैन भनेर त निर्वाणलाई त सोच्नै नसोचे हुन्छ। यो कर्म सकृत ज्ञान पनि छैन भनेदेखि बाटो चाहिँ अपायलाई खुल्ला भइरहेको छ, सुगतिलाई पनि बन्द गरिदिन्छ। कर्म सकृत ज्ञान छैन भने सुगति पनि जान सकिँदैन, फेरि मनुष्य हुन सकिँदैन, फेरि देवलोक जान पनि सकिँदैन। कहाँको बाटो खुल्ला हुन्छ? चार अपायको बाटो खुल्ला हुन्छ। अरे हो, त्यसो हुँदाखेरि सही सत्य धर्म सुन्न पाइयो भने बल्ल तपाईँ हामीले छानबिन गर्ने ज्ञान हुन्छ, यो सही हो यो गल्ती हो छुट्याउन सक्ने ज्ञान हुन्छ। नभएदेखि सही सत्य धर्म सुन्न नपाउन्जेलसम्म सही र विषय छुट्याउने ज्ञान हुन्न। सही र विषय त छुट्याउने ज्ञान नभएको अवस्थामा एक्कासी शिविर चढ्छु भन्यो भने पनि ज्ञान तेज भएकालाई त एक शिविरले पनि गहिराएर बुझ्न सक्छन्। तर ज्ञान तेज नभएका, ज्ञान त्यत्तिकै भएका व्यक्तिलाई एक शिविर चाहिँ यस्तो छानबिछान गर्ने ज्ञानको लागि मात्रै भइदिन्छ। दुई शिविर हो भने अलिकति गहिरिन्छ, तीन शिविर हो भने अलि गहिरेर जान्छ। अहिले योगीहरू चाहिँ ज्ञान तेज हुनुभएका योगीहरू भने एकै शिविरले पनि धेरै गहिराएर बुझ्न सक्नुहुन्छ। यदि ज्ञान कमजोर रहेछ भने दुई शिविर तीन शिविरले बुझ्नुपर्छ। यदि ज्ञान नै छैन भने त जति शिविर चढे पनि 16 दुनामा पुगिन्छ। 16 दुना कसो हो? 16 दुनामा पुगिन्छ। कोही 16 दुना पनि छन् कि छैनन्? 16 दुना पनि छन्। कति शिविर चढ्यो, कति बुझायो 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 सुनुन्जेल अँ भन्यो, अनि त्यहाँबाट पछि हेर्दाखेरि त सही र विषय छुट्याउने ज्ञान पनि छैन। हो, त्यस्ता व्यक्ति पनि संसारमा छन् कि छैनन्? अहिले यहाँ योगीहरू मध्येमा हो त, अहिले योगीहरू मध्येमा त सही र विषय छुट्याउन सक्ने ज्ञान छ कि छैन? 16 दुना भनेर सोध्ने भने कति भन्नुहुन्छ? र विशेष गरी अहिले यो कर्म सकृत ज्ञान भने शासन बाहिर पनि छ। शासन बाहिर भनेको भगवान बुद्धको शासन नहुँदाखेरि पनि थियो अरे, भगवान बुद्ध उत्पत्ति नहुँदा पनि थियो, तर सबैमा थियो त भन्दा सबैमा त थिएन, सबैमा त थिएन, सबैमा त थिएन। किन सबैमा थिएन भन्दा कसैले ईश्वरको भर पर्ने छन्, कसैले कर्मको भर पर्ने छन्। मिल्छ त? मिल्दैन। कसैलाई अब भगवानलाई खुसी बनाएर भगवानले लैजानुहुन्छ माथि भन्ने पनि छन् कि छैनन्? भगवानले के बनाएर अरे? यदि आफूले खुसी बनाइएको छैन भने भगवान के भइराख्नु भएको छ? भगवान रिसाउनुहुन्छ। रिसाउनु भयो भने भगवान हो त? भगवान रिस उठ्नुहुन्छ त? अनि मामुली व्यक्तिले गएर खुसी बनाएर खुरुक्क पर्ने पनि हुनुहुन्छ। बुझेन भने भगवानलाई केटकेटी बनाउन पुगिन्छ, भगवानलाई खुसी बनाएर माथि लानुहुन्छ। अरे खुसी बनाइएन र भगवानलाई रिस उठाइयो भने चाहिँ तल झार्नुहुन्छ। कोही कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? तमहरू चाहिँ भगवानलाई कस्तो बनाउनुहुन्छ? खुसी बनाउनुहुन्छ कि दुखी बनाउनुहुन्छ? भगवान भन्ने भगवानमा अब क्लेश केही छैन। भगवान क्लेशदेखि रहित हुनुहुन्छ, पाप र पुण्यदेखि रहित हुनुहुन्छ। कुशल कुशलम दुवैलाई भगवानले निभाइसक्नुभएको। भगवानमा मेरो मेरो तेरो भन्ने छैन। छ त? सबै प्राणीलाई भगवानले बराबर करुणा राख्नुहुन्छ। यसले चाहिँ मलाई मानेको छ, यो चाहिँ मेरो व्यक्ति हो, यसले मलाई मान्दैन, यो चाहिँ मेरो होइन, त चाहिँ जहाँसुकै जा, त चाहिँ आइज। भगवानमा त्यस्तो छ त? छैन। भरे बुझेन भने त्यस्तोमा पुगिन्छ। भगवानले कसैलाई नरकमा झारिदिनुहुन्छ, कसैलाई माथि लानुहुन्छ भन्यो भने भगवानलाई पनि अन्यायी बनाउन पुगिन्छ। पुगिन्छ पुगिन्न? तमहरूले त अन्याय बनाउनु होइन होला नि। त्यसो भगवानलाई खुसी पार्यो भने चाहिँ भगवानले माथि लैजानुहुन्छ भन्ने चाहिँ नभन्नु होला। यदि हामीले खुसी पार्दाखेरि भगवान खुसी हुनुभयो भनेर भगवानलाई पनि अरूले जसो बनाए पनि हुने रहेछ भन्ने पुगिन्छ। अरूले खुसी पारे खुसी हुने, अरूले दुखी पारे दुखी हुने, हो त्यस्ता हुनुहुन्छ त भगवान। तपाईँ हामीलाई भने चाहिँ खुसी बनाएर तपाईँलाई खुसी बनाउनु भने खुसी हुनुहुन्छ हुँदैन?
दुखी बनाउने भने दुखी। तर भगवानमा त्यो छ त? भगवान त अलग भइसक्नुभयो, सबबाट अछट्टै भइसक्नु भएको हुँदाखेरि भगवान सुख दुःखबाट अलग हुनुभयो, मान अपमानबाट अलग हुनुभयो, निन्दा प्रशंसाबाट अलग हुनुभयो, लाभ हानिबाट अलग हुनुभयो। फुटस्थ लोक धम्मे चित्तम यस्त न कम्पति। यस्त जसको अरे भगवानको अरहन्तहरूको अरे, अरहन्त भनेका अरहत ज्ञान प्राप्त गरिसकेकाहरूको अरे लोक धम्मे लोक धर्महरू सुख दुःख लाभ हानि निन्दा प्रशंसा यिनी अरू उनको लोक धर्महरू हुन्। लोक धर्म होइन, लोक धर्महरू जति नै परिआए तापनि अरे यस्त जस्तो अरे जो क्लेश निभाइसकेका वा भगवान अरहन्तहरूको चित्त चाहिँ नकम्पति अलिकति पनि हल्लिने भन्ने छैन अरे छ त? कसैले खुसी बनाएर खुसी हुने भन्ने, दुखी बनाएर दुखी हुने भन्ने छैन। भगवानको होइन अरहन्तको त हल्लिन्न भनेदेखि क्लेश निभाएको अरहन्तको त हल्लिन्न हुन्छ, भगवानको हल्लिन्छ त? हल्लिन्न। त्यही भएर भगवानलाई खुसी बनाएर भगवानले माथि लैजानुहुन्छ भन्यो भने चाहिँ ती माथि लाने चाहिँ भगवान होइन, किनभने खुसी भएर खुसी हुने खाले भयो कि भएन? भए हो। त्यसो जान्दैन भने त्यता पनि पुगिन्छ। आफूले गर्ने काम त जुन गर्न पर्ने कर्तव्य सबै हराएर खुसी पार्नेतिर पुगिन्छ। र त्यसो हुँदाखेरि छुट्याउन सक्ने सही र विषय छानबिन गर्ने ज्ञान भएको छैन भनेदेखि तपाईँ हामी चाहिँ जे जे मान्नु, जे भन्यो त्यही मान्नु पर्यो। के गर्नु पर्यो? जे भन्यो त्यही मान्नु पर्यो। लो आज चाहिँ ठग्ने दिन हो, के फुल अरे? अप्रिल फुल। आज त ठग्ने दिन हो, आज ठग्ने दिन हो भनेर त्यो दिन पुण्य हुन्छ, त्यो दिन ठगेर पुण्य हुन्छ। आज जेको दिन हो भने पनि आज त ठन्डा दिन हो भनेर गएर आगो समाउनु चाहिँ के हुन्छ? गिरिन्छ। आज चोर्ने दिन हो भनेर चोर्नु भयो भने त्यो दिन के हुन्छ? गिरिन्छ। भगवान्ले त्यो मलाई चाहिँ यो दिन अकुशल गर भनेर एक दिनलाई अकुशल गर्न फेरि दिनुभएको छ, कसैलाई पनि दिनुभएको छैन। अहिले तमहरूको भने चाहिँ कोही कोही बेला त्यस्तो हुन जान्छ। र आफूले छानबिन गर्ने ज्ञान छैन भने ए आज गरे त केही पनि हुन्न, केही पाप लाग्दैन भनेर उस्तै गरे मन परे गर्न पुगिन्छ। अरे आफ्नो ज्ञानले छानबिन गर्नुपर्छ। त्यही भएर सत्य धर्म सुन्नेको छैन भनेदेखि छानबिन गर्ने ज्ञान पनि हुँदैन। हुन्छ त? सत्य धर्म सुन्यो भने बल्ल छानबिन गर्ने ज्ञान हुन्छ। अहिले हेरौँ बोधिसत्व भगवान भइसकेका छैन नै, बोधिसत्व अकृति ऋषि, अकृति ऋषि अहिले उनको लोकमा हेर्ने भन्दा सम्पत्ति परिपूर्ण छ, 80 करोड। उस बेलाको असर्फी धन 80 करोड, 80 करोडका महाजन जनतालाई हेर्दाखेरि तेरो र मेरो तैँ छल्के मै छल्के एक एउटामा रिस आरिस डाँड गरेका छन्। टन्टा झगडा, धनको विषयमा टन्टा झगडा, कामको विषयमा टन्टा झगडा, परिवारको विषयबाट टन्टा झगडा। लोकलाई देख्दा देख्दै दिक्क भएर चाहिँ ओहो बहुत डरलाग्दो संसार रहेछ। सम्यक ज्ञान भयो। के भयो? बहुत डरलाग्दो रहेछ। मैले यो धन सम्पत्ति लिएर के गर्ने? भोलि म पनि मर्ने, भोलि मर्दाखेरि यो सम्पत्ति सबै छोडिन्छ। जसलाई बधेको छ उसलाई मिल्छ, सम्पत्ति भन्ने जसलाई बधेको छ उसलाई मिल्छ। अहिले म मरेर यो सबै छोडेर जाने भने त म मूर्ख हुनु भयो। मैले सबै लान्छु, मलाई यो सम्पत्ति चाहिएन, यसभित्रको पुण्य चाहियो भनेर 80 करोड टकटुकै दान गर्छन्। के गर्दैनन्? अकृति ब्राह्मण। त्यतिखेर ब्राह्मण दाजुबहिनी मिलेर दान गरे। अनि ऋषि वस्त्र लगाए जङ्गल बसे। अनि मान्छेको समूह देखेर बहिनीलाई पनि नभनिकन खुसुक्क भागेर फेरि अर्को गाउँतिर गयो, अर्को देशतिर। त्यहाँ जाँदा पनि है अकृति ऋषि यहाँ राम्रो आचरण गर्दैछन् भनेर मान्छे फेरि जम्मा हुन थालेको। मान्छे जम्मा हुन थालेको। उनले मान्छे जम्मा भएको ठाउँमा एक बात दुई बात धेरै बात हुन्छ। मान्छेको समूह भन्ने कुरा यो धर्ममा बहुत बाधा गर्छ। यो समूहभित्र बस्न योग्य छैन, समूहभित्र बस्न योग्य छैन। तपाईँ हामी हो भने उस्तै भरे आफ्ना साथी शिविर नचले आफू पनि रोकिन पुगिन्छ। उस्तै भरे रोकिन पुगिन्छ पुगिन्न? रोकिन पुगिन्छ। तपाईँ पनि चढ्नुहोस् न, तपाईँ चढ्ने भने म पनि चढ्छु नि, तपाईँ शिविर जानु भने म पनि चढ्दैछु। आफूलाई चाहिँ समूह नभइकन बस्न जानेछ त। अहिले अकृति ऋषि समूहसँग डराएर यो समूहभित्र बस्यो भने एक बात दुई बात धेरै बात हुन्छ।
धेरै बात भयो भने हल्ला हुन्छ, हल्ला भयो भने झगडा हुन्छ, समस्या हुन्छ। अनि समस्याले गर्दा सबै आफ्नो आचरणमा बाधा हुन्छ। के हुन्छ? आचरणमा बाधा हुन्छ। शासनभित्रका हुन्छ नि। भगवान उत्पत्ति नहुँदै पहिले पहिले पारमी कलिलो छँदाखेरि त्यतिखेर आएको विचार गर्दाखेरि यो समूहमा बस्न ठिक छैन, म समूहदेखि अलग हुन्छु भनेर अनि त्यहाँबाट छेउछेउमा बस्ती भएको ठाउँ हो भने समूह जुट्छ, मलाई खानाको जरुरत छैन, गोटाका बक्रा खाएर भए पनि बस्छु, तर मैले आचरण चाहिँ गर्छु भनेर मान्छे नपुग्ने ठाउँ जङ्गलमै, मान्छे बस्ती छेउछेउमा नभएको जङ्गलमा गएर एक्लै आचरण गर्नु। अनि त्यही पनि आचरण गर्दा त्यो आचरणले इन्द्रको आसन के हुन्छ? इन्द्रको आसन तात्छ। जब आसन तात्यो, अरे मेरो यो राज्य लुट्नलाई कसले कोसिस गर्दैछ, यो त मनुष्य लोकको आचरण कहाँ हो? उनले त देवलोकसँग डराउँदा, देवलोकमा त्यस्तो आचरण छैन। छ त? देवलोकमा त्यो आचरण छैन। देवलोकमा त फल भोग्ने मात्रै हो। आफूले यहाँ गरेको पुण्यको फल भोगे भोगे अनि फेरि पुण्य गर्ने भन्ने छैन। त्यो फल भोगेर अनि सकेपछि अनि गिर्ने के हुने हो? सकेपछि के हुन्छ? पुण्य सक्यो भने गिर्न पऱ्यो कि परेन? त्यही भएर 1 लाख देवता मरेर फेरि एउटा देवता हुन दुर्लभ छ। अरे कहाँ जान्छ भन्दा सबै तल झर्छ भगवान्ले। किन भन्दा देवलोकमा फेरि पुण्य गर्ने जग्गा छैन। कामगुणमा चुर्लुम्म डुबेका हुँदाखेरि, कामगुणमा डुबेका हुँदाखेरि त्यति त्यति कामगुणमै उनले त्यहाँ बिताएर जान्छ, उनीहरूले बिचमा पुण्य गर्ने भन्ने छैन। र यता इन्द्रको आसन तात्यो, ला मेरो राज्य लुट्ने को हेर्दा हेर्दा अकृत्य ऋषि, यिनी पक्का पनि मेरो राज्य लुट्नु भनेर आयो ब्राह्मणको रूप लिएर। अनि ठिक्क भोजन दिने बेला आयो, अनि त्यहाँ बक्रा बोक्री पकाएको नुन तेल नभएको त्यही दान गरे। मैले दान गर्न पाएँ आज बिहान बिहान समयमा मैले दान गर्न पाएँ भने खुसीले दान गरेँ। अनि लिए गए। अनि अर्का दिन पनि जान्छन्, अर्का दिन पनि जान्छन्, 3 दिन छोटकरीमा। अनि त्यो दान गर्दाखेरि यस्तो कठोर भएर आफू भोके भोके भएर पनि दान गर्न सक्छन् भने यिनी त पक्का पनि मेरै राज्य लुट्न हो। देवतालाई डाँड छुटेको छ कि छैन? इन्द्रलाई डाँडले गर्दाखेरि उनलाई हिजो त निन्द्रा लाग्छ र भनेको चाहिँ आज त भन्दैन। देवतालाई चाहिँ निन्द्रा लाग्ने झुल्ने भन्ने देवता झुल्छन्, झुल्दैन योगीहरू चाहिँ। र जब इन्द्र आइपुगे इन्द्रको रूपले आएर हे ऋषि, हे अकृत्य ऋषि, हे कश्यप गोत्रका ऋषि, अहिले के को उद्देश्यले चाहिँ यस्तो कठोर आचरण गर्नुभयो? तपाईँलाई के मिल्ने उद्देश्य के को लागि हो भन्दाखेरि मलाई अरू केहीको लागि होइन, यो संसारबाट पार हुनको लागि, दुःखबाट छुटकारा हुने उद्देश्य हो भनेर यी ऋषिले भन्दाखेरि मेरो राज्य लुट्न होइन त। इन्द्रलाई बल्ल दुःख भयो, मेरो राज्य लुट्न होइन त। जब राज्य लुट्न होइन त भन्ने जान्ने बित्तिकै अनि बल्ल ऋषिमाथि श्रद्धा बढेर आयो इन्द्रको, नभए त रिस बढेको थियो। अहिले त के बढेर आयो? यति यति मेरो दुश्मन होइन, मेरो राज्य लुट्ने दुश्मन होइन, यति यिनी चाहिँ दुःखबाट पार हुनेवाला हो, पार हुनेवाला इन्द्र चाहिँ केमा बस्ने खाले हुन्? के सत्य हो? अनि इन्द्र भन्ने शरीर भने के सत्य हो? दुःख सत्य हो। यिनी चाहिँ दुःखबाट पार हुनेवाला हुन्, यता हाम्रो लोकतिर आउनेवाला होइन भएर अनि इन्द्र खुसी भएर हजुरको यो आचरण देख्दा, हजुरलाई देख्दा मलाई कति कति श्रद्धा बढेर आयो अरे, किन मेरो राज्य नलुट्ने हुनाले भन्ने अर्थ हो कि होइन? कति कति श्रद्धा बढेर आयो। हजुरलाई जो इच्छा छ वरदान माग्नु हो, देवताहरूको काम चाहिँ के छ भन्दा जो इच्छा छ वरदान माग्नु, साँच्चै पनि दिन सक्दैनन् तापनि वरदान माग्नु भन्छन् कि भनेर साँच्चैमा पनि दिन सक्छन् त? सक्दैन। जो इच्छा छ वरदान माग भनेर भगवान्ले पनि भन्न, भगवान्ले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? भगवान्ले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? उसलाई इच्छा भएको पुरा गरिदिन भगवान्ले सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न। भगवान्ले पनि हुन्न। यदि मलाई निर्वाणको इच्छा छ भनेर एकै लादमा निर्वाण भनेर दिएर दिने खाले हो त? यदि दिएर हुने खाले निर्वाण भए तपाईँ हामीलाई आचरण गरिराख्नु पर्ने छैन। अहिले भगवान्ले त सक्नुहुन्न भने इन्द्रले के इच्छा छ, के वरदान माग्ने इच्छा छ भन्नुहोस् त मलाई, योगी भइएको म सबै दिन्छु, म देवताको राजा हुँ, देवेन्द्र हुँ अरे, देवताको राजा म देवेन्द्र हुँ अरे, सबै देवताको मालिक हुँ। त्यसो हुँदा देवताको राजा मेरोमा शक्ति बहुत छ, सक्दै तेजिलो छ, मैले जे पनि गराउन सक्छु, गर्न सक्छु अरे। त्यसो हुँदा तपाईँलाई इच्छा भएको माग्नु हो। अब उनले अब कुनै जग्गाहरू, जमिनहरू, बिल्डिङहरू, बारीहरू, त्यहीँनिर सधैँभरि देव आहारहरू जे इच्छा भए पनि उनले अब चतुर्महाराजिका देवलोकसम्म हुकुम चलाउने। चतुर्महाराजिका भने बुझ्नु भएन, चार राजाले राज गरिएको देवलोकलाई चतुर्महाराजिका। त्यो चाहिँ यो सबभन्दा तिनी चाहिँ अहिले यहाँ पृथ्वीमा भएका देवताहरूलाई पनि त्यो चतुर्महाराजिकाले राज गरेका छन्। चार दिशाबाट दशरथ देवता भन्ने सुन्नुभएको छ, दशरथ राजा त सुन्नुभएको छ। दशरथ देवता चाहिँ विरुल्लका देवता, विरूपक्ष देवता, कुबेर देवता। कुबेर त सुन्नुभएको छ, कुबेर सुन्नुभएको छ कि सुन्नुभएको छैन? कसैले भने पैसा कमाले कुबेर, त्यही भएर कोही कोही महाजन भने यो त कुबेर छ भन्छन् भनेर, कुबेर भन्ने देवता हुन्। दशरथ, विरुल्लक, विरूपक्ष, कुबेर भन्ने यिनी चार देवता, चार राजा। परिपूर्ण छ, मैले जे पनि पुरा गर्न सक्छु, जो इच्छा छ त्यो माग्नु। भन्दाखेरि ऋषिले पहिलो वर के माग्नुभयो? वरं चाहिँ मेतु सक्क सब भूतानि ईश्वर ये न पुत्रञ्च दारञ्च धनादिन बियानि च नान्य लब्धाने लब्धान्यानि तपन्ति यो लोभो न मह्यसे। वरं चाहिँ मेतु सक्क सब भूतानि ईश्वर, सब भूतानि सम्पूर्ण यो पृथ्वी तलमा भएका यिनी देवताहरूका ईश्वर, मालिक भएका, राजा भएका हे सक्क इन्द्र। अरे पालीमा सक्क, संस्कृतमा शक्र, शक्र हे इन्द्र। अरे र अहिले हजुरले मलाई चाहिँ साँच्चै नै अरे श्रेय छ, साँच्चै नै योग्य भएको वरदान चाहिँ यदि दिनुहुन्छ भनेदेखि म खुसीको साथमा माग्छु। अरे जिन लोभेन, जुन लोभले गर्दाखेरि मैले परिएसम्म खोजी गर्दै आएँ, अहिले मात्रै जन्मै पछि मैले खोजी गर्दै आएँ। जन्मै पछि खोजी गर्दा मलाई पुत्र अरे छोराछोरी पनि परिपूर्ण मिलिसक्यो, अरे कति मिल्यो मिल्यो, कति जन्म मिल्यो मिल्यो, तर छोराछोरीबाट कहिले पनि म तृप्ति भए अघाएँ, अब मलाई केही पनि चाहिन्न भन्ने भएन। छोराछोरीको मुख हेरेर अघाएँ भन्ने भएन। छोराछोरीको माया भएर अब त माया गर्दैन मलाई भयो भन्ने छैन। अरे कहिले पनि तृप्ति भएन अरे छोराछोरीबाट। भयो त? अहिले यहाँ योगीहरूलाई तृप्ति भएको छ, आफ्ना छोराछोरीको मायाबाट तृप्ति भयो। उस्तै गरी सम्झना आयो भने आए पनि त हुन्छ एकपालि भन्ने हुन सक्छ। तृप्ति छ त? अहिले मात्रै हो कि अनमतको जन्मदेखि हो? जन्मै पछि मिले, जन्मै पछि कति मिले मिले, तर तृप्ति भन्ने कहिले पनि भएन। अरे पुत्रन्छ, अरे दारन्छ, पत्नीदेखि तृप्ति पनि कहिले पनि भएन। अरे जन्मै पछि कति विवाह गरे, कति पत्नी भयो भयो, अरे अनगन्ती पत्नी भयो अरे, तर यो पत्नीदेखि पनि मलाई अब यो बिहा कति गरे गरे अब चाहिँ मैले गर्दिनँ भन्ने हो यो पनि भएन। अरे भयो त? तृप्त भएन। अरे पुत्रन्छ दारन्छ धनादिन्य, धन सम्पत्तिहरू कमाइ गर्दा गर्दै कति जन्म कमाइ गरियो, कति कमाइ गरियो गरे, कति थुपार्यो थुपार्यो, सबै छोड्दै जाँदै छोड्दै जाँदै थुपार्दै छोड्दै जाँदै गरियो। अरे धेरै जन्म यसरी थुपार्दै छोड्दै गइयो, अब त भयो भन्ने छैन। अरे न त भन्ने कहिले तृप्ति भन्ने भएन। अरे योगीहरूलाई भयो। अन्यानी अरू अरू पनि प्रिय वस्तु नि, अरे प्रिय लाग्दा वस्तुहरू, सल्लाम, टिभी, गाडी, साइकल, प्रिय वस्तुहरू यिनी पनि अरे जन्मेपछि कति मिल्यो मिल्यो, अरे यसले पनि भयो अब मलाई चाहिएन भने तृप्त कहिले पनि भएन। अरे तृप्त भयो अरे त तृप्त भएन कहिले पनि, यो तृप्त नहुने सो लोभ हो। अरे यो जुन यो लोभ छ अरे अहिले सो लोभ हो, त्यस प्रकारको यो लोभ चाहिँ अरे म अकृत नाम गरेको यो ऋषिमा अरे नभए कहिले पनि मेरो मनमा नहो, मेरो मनमा यो लोभ कहिले पनि नहुनको लागि मलाई वरदान देऊ इन्द्र भन्दाखेरि इन्द्रलाई आपत परेको परेन। धन सम्पत्ति माग्छन् कि आहार माग्छन् कि अब यहाँनिर बिल्डिङ बनाउन माग्छन् कि कस्तो माग्छन् भनेको त अब लोभ मेटाउन मागे, अब आपत पर्यो। अब सक्दिनँ भनौँ भने पनि कुन मुखले भने के माग्छ माग भनिसक्यो। अब उनको लोभ हटाइदिन पनि आफ्नै लोभलाई त हटाउन सकिएन, उनको लोभ हटाउन पनि सकिएन। अब सक्दिनँ भन्न पनि कुन मुखले भने आपत परेको भएन, आपत पर्यो।
अनि आपत परेको हुँदा इन्द्रलाई टाउको हल्लाउँछ, होइन अरू अरू माग्ने अरू केही छन् भने अझै पनि माग्नु हो अरे, यो दिन्न त भनेन, दिन्छु पनि भनेन, अझै अरू छन् भने माग्नु हो भन्दाखेरि छन् अझै पनि अरे, अझै पनि छन्। यदि सर्वभूतानिमेश्वर अरे सम्पूर्ण देवताहरूको मालिक हे इन्द्र, यदि हजुरले साँच्चै नै मलाई वरदान दिनुहुन्छ भने म माग्छु अरे। खेत्तम वस्तु हिरण्यञ्च, खेत्तम वस्तु हिरण्यञ्च, खेत्तम भनेको खेत, वस्तु भनेको बारी, हिरण्य भनेको सुन चाँदी हिरा मोती होइन हिरण्य भनिन्छ। पोरिस, पोरिस भनेको त्यो चाहिँ दास पोरिस अरे, दास पोरिस भनेको नोकर चाकर हो। यिनी कुरा पनि अरे जाते न जियन्ती अरे, हो यिनी कुरा पनि जाता कति मिल्यो मिल्यो अरे, अहिले खेतहरू हो यिनी कुरा पनि कति थिए थिए अरे, तर यो चाहिँ दोष छैन, दोषले गर्दाखेरि यस्ता धेरै मेटेर गए। दोषले गर्दाखेरि के भएर गए? येन जातेन जियन्ती सो दोषो नमयि बसे अरे। खेत्तम वस्तु हिरण्यञ्च, खेत्तम वस्तु हिरण्यञ्च, उनले चाहिँ येन जुन यो दोष, दोषले गर्दाखेरि, दोष भनेको रिस के हो? अहिले योगीहरूमा द्वेष भन्ने छ कि छैन? अहिले धर्म सुनेको बेलामा छ कि छैन? धर्म सुनेको बेलामा त छैन त भन्नु पर्यो। यतिखेर पर्युठान वीतिकम दोष चाहिँ छैन, छ त? पर्युठान दोष पनि छैन, वीतिकम दोष पनि छैन। तर हो यो अनुसय दोष चाहिँ मेटेको हुँदैन अरे। अनुसय भनेको मसिनो प्रकारको, मसिनो प्रकारको दोष त छ कि छैन? मसिनो प्रकारको दोष त छ अरे। अब उपमा हेर्ने भने खोरी माछा देख्नुभएको छ, खोरी माछको काँटीको टुप्पामा बारुद हुन्छ, त्यो बारुदमा आगो छ कि छैन? आगो छ कि छैन? त्यो बारुदमा आगो छ कि छैन? आगो त देखिन छैन, छैन, छैन। तर त्यो खोरीमा गएर ठोकियो भने आगो हुन्छ कि हुन्न? हो, त्यसमा अनुसय आगो चाहिँ छ, परियुठान आगो, वीतिकम आगो छैन, तर अनुसय नदेखिने आगो चाहिँ छ। ठोकिँदाखेरि आगो उठ्छ कि उठ्दैन? त्यस्तै अहिले योगीहरूमा यतिखेर धर्म सुनेको बेलामा कोहीसँग रिसाउनु भएको छ? धर्म सुनेको बेला रिस उठेको छ त? रिस उठेको छैन, रिसाउनु भएको छैन। किनभने धर्म सुन्ने मानिस धर्म सुनिराख्नु भएको छ, यतिखेर रिस छैन। तापनि अनुसय चाहिँ छ, अनुसय चाहिँ मेटेको छैन। हो, त्यो अनुसय रिसबाट, अनुसयबाट चाहिँ फेरि रिस हुने कारण ठोकेर आयो। रिस हुने कारण ठोकेर आउने बित्तिकै पर्युठान रिस हुन्छ कि हुन्न? पर्युठान रिस भइहाल्छ। पर्युठान रिस भित्रबाट आफूलाई बस्न नसक्नु भएर आउने रिस हुन्छ। अनि त्यहाँबाट पर्युठानबाट बढ्दै आयो भने वीतिकम रिस हुन्छ अरे। वीतिकम रिस चाहिँ बात पनि हात पनि चल्ने रिस, बात पनि चल्छ, हात पनि चल्छ। अनुसय चाहिँ नदेखिने, पर्युठान चाहिँ अनुहारमा देखिन्छ, बात हात चलेको हुँदैन, हुन्छ त? भित्र भित्र चलेको छ। जब वीतिकम भयो भनेदेखि ओभर भयो, ओभर हुँदाखेरि सहन गर्न सकेन, बातबाट पनि चल्न थाल्यो, हातबाट पनि चल्न थाल्यो। जब बात हात दुइटै चले, कुटाकुट हुन थाल्यो, झगडा हुन थाल्यो, चोटपटक लाग्न थाल्यो, मारिने मार्न थाल्यो, समस्या बढ्दै गयो। यिन जुन दोष छैन, यो द्वेषले गर्दा, रिसले गर्दाखेरि यिनी समस्याहरू यसरी बढ्दै जान्छन्। हो, यो समस्या बढ्दा अनि के हुन्छ त भन्दाखेरि खेतन्छ अरे। अहिले जो धान रोप्ने इत्यादि खेतहरू पनि अरे, खेतहरू पनि अरे जीयन्ती बन्धक राख्न पुगिन्छ अरे। अब केस लड्नु पर्यो, के गर्नु पर्यो? केस लड्नु पर्यो। हुत हुन्छ अरे। धान मकै साग डुकु रोप्ने बारीहरू पनि अरे यति जग्गा मैले बरु बन्धक राख्छु भनेर जग्गा बन्धक राख्ने, जग्गा बिक्री गर्नेमा पुगिन्छ अरे। गवा संस्था छ अरे, गवा संस्था छ अरे। गवा संस्था भनेको गाई गोरु घोडा आफूले चलाउने वस्तुहरू अनि पशुहरू चलाउने प्राणीहरू। गवा संस्था छ, गाई गोरु घोडाहरू पनि अरे यिनी पनि आफूले त्यतिखेर बन्धक राख्ने बिक्री गर्नेमा पुगिन्छ अरे। अनि दास पुरी संसार भगवानको पालामा त्यतिखेरको समयमा चाहिँ नोकर चाकरहरू दासहरू पनि थिए, दासहरू थिए। दास भनेको सधैँभरि दास भएको, त्यसलाई तलब दिएर राखेको होइन, घरमा आफ्नो दास यसरी पालेको। तर आधुनिकमा त त्यस्ता देखिँदैन। हो, त्यो दास नोकर चाकर पनि अरे अनि बन्धक राख्ने बिक्री गर्नेमा पुग्छन् अरे।
येन जातेन, येन जुन लोभ या दोष, येन जुन दोष, जुन दोष रिस चाहिँ जातेन जब उत्पत्ति भयो भनेदेखि जियन्ती। अरे जियन्ती भनेको अहिले यिनी सबै बन्धक राख्ने अनि बिक्री गर्नेमा पुग्छन् र अरे गनामा चाहिँ सबै आफ्नो बिग्रेर भत्केर नाश भएर जान्छ। हो यो नाश भएर जन्मै पछि यसरी पनि कति यो द्वेषले गर्दाखेरि कति धन सम्पत्ति नाश भयो अरे, कति दुःख पाए अरे, तर त्यो दुःख पाइ पाइ पनि अझै पनि त्यो द्वेष मेरो मनमा भइरहेको छ, मेरो मनमा छ, अझै पनि मैले मेटाउन सकेको छैन। अरे त्यो ऋषिले के भन्छन्, मेटाउन सकेको छैन अरे। त्यसो त त्यो दोषले गर्दाखेरि अहिले सत्ता प्राणीहरूलाई धेरैलाई नै दुःख दिइरहेको छ। संसारमा जति भएको छ समस्या, जति भएको छ झगडा, संसारमा उठे जति झगडा सबै यो द्वेषको कारणबाट उठेको छ। के को कारणबाट? द्वेषको कारणबाट उठेको छ। हो यो द्वेषको कारणले भएको यो समस्या जति सबै दुःख मात्रै छ, अरे कसुरदारी मात्रै भइरहेको छ। त्यस कारणले हो यो द्वेष चाहिँ बहुत ठुलो कसुरदारी भएको छ। हे देवेन्द्र, अरे हे इन्द्र, हे देवता, अहिले यो मेरो मनमा भएको यो द्वेष सो दोष नमयी बसे, अरे मही मेरो मनमा चाहिँ नबसे, कहिले पनि नहो, कहिले पनि नहुनको लागि चाहिँ मेरो यसलाई मेटाइदिने वरदान दिनु भन्दाखेरि इन्द्रले अब सक्छन् होला, इन्द्रले वरदान दिन सक्छन् होला? सक्दैन। सोधी भाषा भयो कि भएन? तर मैले सक्दिनँ भन्नु पनि सक्दैन, मैले दिन सक्दिनँ पनि भन्नु, किन उनले वचन जोडिसके, दिन सक्ने हिसाब पनि छैन। अनि त्यहाँबाट फेरि इन्द्रलाई आपत पर्यो, टाउको हल्लाउँछ, अझै अगाडि तपाईँलाई के इच्छा छ भन्नु हो, अझै अगाडि अब मैले सक्ने चाहिँ माग्छन् कि कतिखेर चाहिँ मैले दिन सक्ने माग्छन् भन्ने आश छ कि छैन? योगीहरूलाई पनि अझै के के चाहिँ माग्दै जान्छन् होला, के चाहिँ दिन सक्छन् होला भन्ने सुन्ने आश छ कि छैन? कतिखेर सुन्न भन्ने पनि हुन्छ नि कसैलाई, सुन्दै गरेकोलाई अब अगाडि चाहिँ के चाहिँ माग्छन् होला, के चाहिँ गर्छन् होला भन्ने पनि हुन सक्छ कि सक्दैन? र अहिले इन्द्रले अझै अगाडि तपाईँलाई जे इच्छा छ अझै अगाडि माग गर्नुहोस् है ऋषि। बिचरा त्यो ऋषि पनि त्यतिर ध्यान शक्तिहरू प्राप्त भएको त्यतिखेर थिएन, नहुँदाखेरि हो यो चाहिँ दिएन, दिन उनले सकेन, तर मलाई अझै पनि दया गर्दैछन्, अझै अगाडि माग्नु भन्दैछन्, त्यसो भए मलाई अवश्य पनि यिनले वरदान दिएरै छोड्छन् भनेर यता ऋषि पनि खुसी भइरहेका छन्। के भएका छन्? खुसी भइरहेका छन्। अनि त्यहाँबाट ऋषिले फेरि माग्छन्, हे इन्द्र, बालं न पश्ये न श्रुते न च बालेन संवते, अरे बालेन लाप सल्लाप न करे न चरोचरे। अब उनले फेरि मागे कि हे इन्द्र, अहम ममा बालम भने मूर्ख नपस्ये, मूर्खलाई मैले कहिले देख्न नपरोस् अरे, मूर्ख व्यक्तिलाई चाहिँ देख्नै नपरोस् अरे, मूर्ख व्यक्तिलाई चाहिँ बालम नपस्ये न श्रुते न च बालेन संवते, अरे नश्रुते मूर्खको शब्द पनि कहिले मेरो कानमा सुन्न नपरोस्। मूर्खसँग कति दुःख मानेको रहेछ भन्ने कुरा विचार गर्नुहोस् है। बाल मूर्खलाई नपस्ने कहिले देख्न नपरोस् अरे, बाल मूर्खको शब्द पनि नश्रुते मेरो कानमा कहिले पनि नपरोस्, कहिले सुन्न नपरोस् अरे। न च बालेन संवते, अरे मूर्खको सङ्गत पनि मैले कहिले गर्न नपरोस्। अहिले ऋषिले मागेको यो चाहिँ इन्द्रले दिन सक्छन् कि सक्दैनन्? मूर्खको सङ्गत पनि कहिले पनि गर्न नपरोस् अरे, मूर्ख मसँग आउँदै नआउस्, मूर्ख आउँदै नआउने बनाउनु। हे इन्द्र, मलाई मेरो अगाडि मूर्खहरूलाई मैले देख्न पनि नपरोस्, मेरो छेउमा मूर्ख आउँदै नआउनु, मूर्खको शब्द मेरो कानमा पर्दै नपरोस् अरे, मूर्खको शब्द मैले सुन्नै नपरोस्, त्यसो त त्यो शब्द मेरो कानमा नआउने बनाइदिनुहोस्। मूर्ख नसमते, मूर्खसँग कहिले पनि सङ्गत गर्न नपरोस् अरे, मूर्खको सङ्गत गरिदियो भने आफूलाई पनि बाधा गर्छ। त्यसो हुँदाखेरि हो त मूर्खको सङ्गत नहुने पनि मलाई बनाइदिनुहोस् अरे। अनि बालेन लाप सल्लाप, लाप सल्लाप तपाईँ आलापा तालापा भनेर बुझ्नुभएको छ होइन? यो के भाषा हो? पाली भाषा हो। के भाषा हो? अलाप सलाप भनेको पाली भाषा हो। बालेन लाप सल्लाप, बालेन मूर्खसँग अरे लाप सल्लाप सरसल्लाह चर्चा पनि केही विषयमा पनि चर्चा गर्न सरसल्लाह गर्न नपरोस् अरे। किन मूर्खसँग सरसल्लाह गर्न भने त्यसले चाहिँ एकको र एकपट्टि तानेको ताने हुन्छ, हुँदो नहुँदो त्यसलाई जरुरत छैन। उसलाई हुन मन लागेको मात्रै तान्छ कि तान्दैन? हुन मन लागेको मात्रै उसले भन्छ, हुन पर्ने के हो त्यसले त्यो जान्दैन। जान्दछ त?
जे हुन मन लागेको छ हुन मन लागेको मात्रै भन्छ अरे। त्यस कारणले बालेना लाप सलाप, बाले मूर्खहरूसँग चाहिँ अलाप सलाप सरसल्लाह केही विषयमा सरसल्लाह चर्चाहरू पनि कहिले पनि गर्न नपर्यो अरे। त्यसो हो त हो मूर्ख चाहिँ मसँग नआउने बनाइदियो इन्द्र। अहिले बाले लाप सलाप चर्चाहरू गर्न कहिले पनि बाल मैले रुचाउन्न अरे, नरुच अरे, मैले रुचाउन्न अरे। त्यस कारणले मूर्खलाई मैले देख्न पनि नपरोस्, मूर्खलाई मैले सुन्न पनि नपरोस्, अनि मूर्खको सङ्गत पनि गर्न नपरोस्, मूर्खसँग केही काम विषयमा पनि सरसल्लाह गर्न नपर्ने मलाई बनाइदिनु हो। त्यतिखेर त्यो ऋषिले माग गरेका। अहिले त्यो बाणीसँग अहिले भगवान बुद्धले पनि के भन्नुभएको छ भन्दा भगवान असली मङ्गल के के छन् भन्नुहोस् भनेर देवताले आएर भगवानलाई बिन्ती गर्दाखेरि पहिले सुरु भगवानले भन्नुभएको मङ्गल असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतम मङ्गलमुत्तमम्। यो चाहिँ भगवान बुद्धले मङ्गललाई उपदेश गर्नुभयो। बाला र मूर्खहरूको असेवना सङ्गत नगर्नु नै मङ्गल हो अरे। मूर्खको सङ्गत नहुनु नै के हो? मङ्गल हो अरे। विद्वानको सङ्गत गर्नु नै के हो? विद्वानको सङ्गत गर्यो भने आफूलाई विद्या बढ्छ, ज्ञान बढ्छ, आफूलाई शिक्षा बढ्छ, निर्वाणको मार्ग पनि आफूलाई प्राप्त हुन सक्छ अरे। मूर्खको सङ्गत गर्ने भने आफूलाई अज्ञान बढ्छ, अज्ञानका विषयका धेरै कुराकानी बुझिन्छ, अज्ञान बढाउने कुराकानी बुझिन्छ, नरक जाने विषयका धेरै कुरा बुझिन्छ, अनि अन्तिम नरक पनि पुगिन्छ। मूर्खले गर्दा नरक पनि पुगिन्छ पुगिन्न? सङ्गतले गर्दा नरक पनि पुगिन्छ। अहिले अजातशत्रु लोहकुम्भी नरकमा, कुन नरकमा? लोहकुम्भी नरकमा। ज्ञानी त बहुत ज्ञानी हुन्, तर सुरुमै सङ्गत गल्ती हो, सुरुमै सङ्गत गल्ती हो। सङ्गत गल्ती हुँदाखेरि अहिले लोहकुम्भी नरकमा पुग्न पर्यो। अरे अजातशत्रु, अजातशत्रु भने पुराना योगी होला यो शब्द सुन्ने बित्तिकै राजा बिम्बिसारका छोरा हुन् भन्ने जान्नुहुन्छ जान्नुहुन्न? यिनी फल्नाका छोरा हुन्, फल्ने देशका राजा हुन् भन्ने जान्नुहुन्छ जान्नुहुन्न? कुन देशका राजा अरे? राजगृह। कुन देशका? अजातशत्रु, वैदेही पुत्र अजातशत्रु अरे, वैदेही पुत्र, बिम्बिसार पुत्र। र हो ती अजातशत्रु कसरी फस्यो भने तिनी बिचरा सानै थिए, 15, 16, 17 वर्षको उमेरमा अजातशत्रु सानै थिए। अनि देवदत्तले भगवानसँग चाहिँ विरोधी गरेका भनेको सुन्नुभएको छ होइन? देवदत्त, देवदत्त भनेको देवताले दिएका छोरा अरे। उनका आमाहरूले माया लाएर नाम राखिदिएका सुप्रबुद्धले, यति राम्रो छोरो, यी त पक्का पनि देवताले नै दिएका हुन् भनेर नामै देवदत्त अरे। कसो अरे? देवताले दिएका छोरा। अनि जब ती देवदत्त भगवानको शासनमा आए, चिवर लगाए, ध्यान शक्ति पनि प्राप्त गरे, आकाशमा उड्ने शक्तिहरू पनि प्राप्त गरे, अनेक प्रकारका रिद्धि बल, सिद्धि बल, अभिज्ञानहरू पनि प्राप्त गरे, तर निर्वाणतिरको मार्ग चाहिँ भेट्न सकेको छैन। समाधि चाहिँ बहुत राम्रो भयो, बहुत तेज भएर गए, तर प्रज्ञा हुन सकेको छैन। प्रज्ञा हुन सकेको छैन। पछि भगवानको शासनमा सारीपुत्र, मौद्गल्यायन अग्रश्रावक भएर आए, अरू अरू महाश्रावक भएर आए। अनि त्यसरी आउँदाखेरि अनि ती देवदत्तले भगवानसँग अरू अरू विषय नहुँदा नहुँदा माग गरे, भगवानले दिनुहुन्न। नहुँदो माग गरेपछि भगवानले दिनुहुन्छ त? नहुँदो नचाहिँदो शासनमा कुनै पनि काम नलाग्ने चिजहरू माग गरे भगवानले दिनुहुन्न। अनि नदिँदाखेरि यता सारीपुत्र मौद्गल्यायनलाई अग्रश्रावक, ज्ञानमा यता अग्र, शक्तिमा यता अग्र भनेर दिएको पनि उनलाई रुचि छैन। अहिले भगवान नभएको बेला सबै सङ्घलाई सम्हाल्ने अरू के सारीपुत्रले हो, त्यो पनि उनलाई चित्त बुझ्दैन। हामी त शाक्य खानदानका हौँ, शाक्य कुलका हौँ। हाम्रो यो शाक्य कुलमा पनि विद्वान विद्वान बहुत छन्। अहिले भगवान स्वयं शाक्य कुलका हुनुहुन्छ। आज कहाँ न कहाँका यी ब्राह्मण कुलका ल्याएर चाहिँ अग्रश्रावक र महाश्रावक दिनुभएको छ। अरे शाक्य कुल चाहिँ क्षत्रिय कुल हो कि होइन? अहिले सारीपुत्र मौद्गल्यायन चाहिँ अरू के ब्राह्मण कुलका हुन्। कहाँ न कहाँका यिनी हामीसँग कतैबाट नातो पनि आफ्नो पनि पर्दैन, केही पनि नपर्ने कहाँ न कहाँका यिनी ब्राह्मण कुलकालाई चाहिँ अग्रश्रावक दिनुभएको छ। एकजनालाई ज्ञानमा यता अग्र, एकजनालाई शक्तिमा यता अग्र। यत्रो ठुलो पदवी के दिनु थियो? हामीलाई दिनु थियो, मलाई दिनु थियो, होइन आनन्दलाई दिनु थियो, होइन अनुरुद्रलाई दिनु थियो, हाम्रो शाक्य कुलकालाई दिनु थियो। अहिले शाक्य कुलकालाई छोडेर त्यो ब्राह्मण कुलकालाई उहाँ भगवानलाई गएर भन्नु, भगवान हो यो अग्रश्रावक भन्ने हो यो पदवी चाहिँ हाम्रो यो शाक्य कुलमा दिनुहोस् न, हाम्रो शाक्य कुलमा पनि जति छ नि हाम्रो खानदानमा भन्दाखेरि अहिले उनलाई चाहिँ उनीहरूको सामर्थ्य जो छ मैले त्यो दिएको, मैले कुल रोजेको होइन, उनीहरूको सामर्थ्यलाई दिएको। भगवान्ले चाहिँ यो मेरो आफ्नो हो, यो पराई हो भगवान्मा छ त? जसको जेमा सामर्थ्य छ त्यसलाई त्यही पदवी दिनुभएको छ। उसको सामर्थ्यलाई दिएको, अतीतमा उसको मागे त्यस्तै थियो, त्यही अनुसार आचरण गरेको हुँदाखेरि अहिले पनि त्यो सामर्थ्यमा भएको हुनाले मैले दिएको भनेर भगवान्ले मौद्गल्यायनको वचन यता देवदत्तको वचनलाई मान्यता दिनुभयो। आखिर धेरै पालि यिनी कुराहरू गरे भएन। अन्तिम के भन्छ भने भगवान् तपाईँ अब भगवान् सर्वज्ञ ज्ञान प्राप्त गर्नुभयो, वृद्ध पनि हुनुभयो, हजुर तपाईँ ढुक्क बस्नुहोस्, हो यो सङ्घलाई सम्हाल्ने जिम्मा चाहिँ मलाई दिनुभयो अरे देवदत्तले, मैले सबै सङ्घलाई सम्हाल्छु। अब सङ्घलाई सम्हाल्ने जग्गा देवदत्तलाई दिने भन्दा सबै देवदत्तको हुकुममा त यो सङ्घ चल्नु परेको परेन। अब देवदत्तलाई शासनको विषय, शासनको हुकुम सबै दिएर हुन्छ त? यो सङ्घलाई चाहिँ अहिले मैले सम्हाल्छु, हो त्यो सबै मलाई जिम्मा दिएर हजुर आनन्द विश्राम गर्नुहोस्, अब मैले चलाउँछु अरे देवदत्तले। उनी भगवान् भन्न खोजेका, के भन्न खोजेका? यदि त्यो ठाउँमा देवदत्त दिने भने सारीपुत्र मौद्गल्यायन पनि देवदत्तको हुकुम अनुसारले जान परेको परेन। अनि त्यो पनि भगवान्ले दिनु भएन। अनि चित्त बुझेन, यिनलाई गौतमलाई यिनी बुद्धलाई नमार्ने भने मैले केही पनि गर्न पाउँदैन, यिनलाई मार्न पर्यो भनेर मार्न अनेक प्रयत्न गरे। कति मूर्ख पार्टी बोलाएर बाण हान्न लगाए, जति बाण बर्साए पनि भगवानको अगाडि फुलको चुङ्गा भएर झर्थे। कति गरे त्यसै बेला अन्तिम राजकुमारसँग मिल्ने भने बल्ल हुन्छ भनेर एक दिन सबै शरीरभरि सर्प बेरेर जताततै घाँटीमा पनि बेरेछन्, हातमा पनि बेरेछन्, ज्यानमा पनि बेरेछन्, जताततै सर्प बेरेर जिब्रा निकाल्ने बनाएर चाहिँ रातिको समयमा सानो छिद्रबाट मसिनो शरीर बनाएर अजातशत्रुको कमरामा पुग्छन्, अजातशत्रु राजकुमारकोमा। अनि राजकुमारलाई हेर शरीरभरि सर्प सर्प डरलाग्दो मान्छे को आयो भनेर चिच्याउनु थाल्छ। नडराउ नडराउ, म अरू कोही पनि होइन, म देवदत्त भन्दाखेरि अल्लो देवदत्तको यत्रो शक्ति, सर्प बेरेर गएको देख्दा र अनि आकाशबाट उडेर आएको देख्दाखेरि शक्ति भयो। अब उडेर आइसकेर त्यत्रो शक्ति भएपछि यिनी भगवानै हुन् भन्ने विश्वास पारे। विश्वास पारे। अनि त्यहाँदेखि उनले तिमीले तिम्रा बाउ मार, मैले भगवान् बुद्धलाई मार्छु र म भगवान् बन्छु, तिमीले बाउ मार, तिमी राजा गर। तिमी र म यसरी गुरु चेला मिल्यो भने कसरी चाहिँ बसिन्छ होला यो संसारमा? अरे ए बाउ मारेर त ठिक हो न आफ्ना पितालाई मार्न होइन, त्यो तिमीले हातले मार्न पर्दैन नि, तिमीले हातले नमारिकन मारे पनि हुन्छ नि, कसरी मार्ने त? तिमीले पक्रेर चाहिँ थुन्ज्यौ, केही खान नदियो त मरि त हाल्छ। उनी खान नपाएर मारेको पनि तिमीले मारेको होइन। अरे त्यो चाहिँ खान नपाएर मरेको पनि तिमीले मारेको होइन, त्यसरी मारेको चाहिँ पाप लाग्दैन। अब आकाशबाट उडेर आएको देख्दाखेरि होला भन्ने पुगेको पुगेन, होला भन्ने पुगे। त्यही भएर कसैले खजुरी मारे पार्दा पाप लाग्दैन भनेर गएर नमार्नु। देवदत्त जस्ता अहिले पनि छन् कि छैनन्? छन्। कसैले कुत्ताको आँखा नखुल्दै ती बच्चालाई पानीमा बगाइदिनु भने धर्म मिल्छ उहाँहरू गएर नहाल्नु। त्यो चाहिँ देवदत्तको विचार हो। कसको हो? ती बच्चा मारेर पाप लाग्दैन र? त्यो देवदत्तको विचार हो। उनले भने त्यो तिमीले मारेका त होइन भनेर त्यसरी गर्दा यदि तिमी उनको आयु पुरा हुन्जेल बस्ने भने, यदि 100 वर्ष बाँच्यो भने त्यतिखेर उनी मर्छन्, तिमी त्यतिखेर 80 वर्षकोमा पुग्छौ। अनि यो कसरी काम गुणको भोग गर्छौ तिमीले? त्यो बुढेसकालमा आएर तिमीलाई के फाइदा छ? अहिले तिम्रो राज्य सबै चलाउने उनीहरू भन्दाखेरि ठिकै हो भनेर आखिर बाउलाई त्यहाँ कोही काराघरमा थुनेर मार्छन् अरे। मारेर अजातशत्रुको त्यो सङ्गतले मार्छन्। पछि त अजातशत्रु देवदत्तको सङ्गले मार्छन्, पछि त भगवान्सँग भेट हुन्छ तापनि बाउ मारेको अनन्तरीय कर्मले बन्द गरिदिएको र निर्वाण पाउन सक्दैन। निर्वाण पाउने सामर्थ्यका त थिए, तर बाउ मारेको अकुशलले टप्पै बन्द गरिदिँदाखेरि निर्वाण पाउन सक्दैन। लौहकुम्भी नरकमा अझै पनि भोगिरहेका छन्। सङ्गत गल्ती भयो, मूर्खको सङ्गतले गर्दाखेरि लौहकुम्भी नरक पुग्न परेको भएन। त्यही भएर आकाशबाट उडेर आए भन्नेमा चाहिँ यो चाहिँ भारी विद्वान, यो चाहिँ महाईश्वर भनेर चाहिँ एकैचोटि गएर विश्वास नगर्नु। आकाशमा साधन सङ्गत भावना पनि उड्छन् कि उड्दैनन्? उड्छन्। अरे यो प्रज्ञाको बाटो भिन्दै छ, उड्ने बाटो भिन्दै छ। हो त्यसो हुँदा भगवान्ले पनि अझै भनेको छ बारेमा मूर्खहरूको चाहिँ अझै भनेर सङ्गत नगर्नु। मूर्खको सङ्गत गरेर आफू पनि के भइन्छ? मूर्खको सङ्गतमा मूर्खमै फस्न पुगिन्छ। मूर्खले नहुँदो भन्छ, नहुँदो भन्दा नहुँदामा विश्वास गर्न पुगिन्छ, आफू पनि त्यस्तै गल्ती मार्गमा पुगिन्छ र अनि गिर्नुपर्छ, संसारमा चुल्लुमै डुबिन्छ। पण्डितानन्द सेवना विद्वानहरूको सङ्गत गर्ने हो।
विद्वानको सेवा सङ्गत गरियो भनेदेखि विद्वानको प्रभावले आफूलाई पनि विद्या बढ्छ, ज्ञान बढ्छ, शिक्षा बढ्छ, ज्ञानका आँखा खुल्छन्, सही सत्य मार्ग बुझ्न सकिन्छ, निर्वाणसम्म प्राप्त हुन्छ। त्यसकारणले विद्वानको सेवा गर्नु, पूजनीय पूजनीय भइएका व्यक्तिहरूलाई पूजा गर्नु हो, यिनी मङ्गल हो। 38 मङ्गलमा पहिलो भन्नुभएको असेवना च बाला के हो? अहिले बोधिसत्वले पनि अहिले इन्द्रसँग के माग गर्दैछन्? अकृति ऋषिले, बोधिसत्व अकृति ऋषिले के माग गर्दैछन्? मूर्खसँग बालम नपस्ते नसुते, बाल मूर्खलाई नपस्ते कहिले देख्न नपरोस् अरे। उनले त देख्नै नपर्यो, सङ्गत मात्रै होइन कि मूर्खलाई देख्नै नपर्यो अरे। त्यही भएर नीतिमा पनि लेखेको छ, चाणक्य नीतिमा, दुर्जनस्य त सर्पस्य वरम सर्प न दुर्जन अरे, सर्पदंशे तु काले दुर्जनस्य पदे पदे भनेर। यो चाहिँ चाणक्य नीतिमा दुर्जन व्यक्ति र सर्प चाहिँ अरे बरु सर्प चाहिँ ठिक छ, दुर्जन व्यक्ति ठिक हुन्न अरे। सर्पदंशे तु काले, सर्पले टोक्यो भने पनि उसको समय ठोकिँदा ओर्दा बल्ल टोक्छ अरे। दुर्जनस्य पदे पदे, दुर्जन व्यक्तिले पाइले पछि खेदो गरिरहेको हुन्छ अरे। सर्प त उसँग झम्का भेटेर ठोकिँदा बल्ल उसले केही सुविधा हान्यो भने बल्ल टोक्ला अरे। दुर्जनले पाइले पछि मौका मिले अनुसारले उसले टोकिरहेको हुन्छ। त्यही भएर दुर्जनसँग दूरै भएर यो नीतिमा पनि भन्छ कि भन्दैन। अहिले यी ऋषिले पनि बाला दुर्जन व्यक्ति, मूर्ख व्यक्तिलाई नपस्ते, मैले कहिले पनि देख्न नपर्यो, नसुते, त्यसका शब्द पनि मेरो कानमा सुन्नै नपर्यो। अहिले योगीहरू मूर्खहरू झगडा गरेका छन् भने त्यो शब्द सुन्न नपरोस् भन्नुहुन्छ कि खोजी खोजी सुन्नुहुन्छ? अहिले उहाँले माग गरेको र योगीहरूको विचार गर्नु चाहिँ अहिले झगडा भयो कि अनि के भयो, कसो भयो, सुनिन्छ कि सुनिन्न? सुनिन्छ। उहाँले त बाला मूर्खलाई नपस्ते, देख्नै नपर्यो, नसुते, उसको शब्द पनि मेरो कानमा नपर्यो। न च बालेन समते, बालेन मूर्खको चाहिँ समते सङ्गत चाहिँ न त मेरो कहिले पनि नहुनु। बालेन लाप सलाप, बालेन मूर्खसँग अलाप सलाप सरसल्लाह केही विषयमा पनि सरसल्लाह गर्न नपर्यो, केही विषयमा पनि सरसल्लाह गर्न नपर्यो। त्यसो हुँदा मूर्खसँग मलाई दूर हुन मन लागेको छ, कहिले पनि मेरो मूर्खसँग भेट नहुन, मूर्खलाई नदेख्न, मूर्खको शब्द नसुन्न, मूर्खको सङ्गत गर्न नपर्न, मूर्खसँग केही सरसल्लाह गर्न नपर्नको लागि मलाई वरदान दिनुहोस् है इन्द्र भन्दाखेरि इन्द्रलाई आपत पर्यो। आपत परेको परेन, इन्द्रलाई आपत पर्यो। अब के भन्ने भन्ने आखिर त इन्द्रले समय पनि पुरा भयो, तापनि आखिर इन्द्रले होइन तपाईँलाई यो मूर्खसँग किन चाहिँ यति साह्रो दुःख लाग्यो, मूर्खले तपाईँलाई के गर्यो? मूर्ख उसको रफ्तारमा हिँडिरहेछ, तपाईँ यहाँ हुनुहुन्छ, मूर्खले तपाईँको के बिगार गरेछ मूर्खसँग यति दिक्क मान्नुभयो भनेर इन्द्रले सोध्छन् र फेरि उता त्यो मूर्खको चर्चा सकिएको छैन, उता भन्दै जानुहुन्छ। त्यसलाई चाहिँ भोलि भनौँ, आज समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।
शङ्का योनिसो गिलान पचय भेषज परिखारं पटिसेवामि यावदेव उपन्नानं वेयव्याधिकानं वेदनानं पटिघाताय अव्यपरिहाय